आज यस साँझमा गार्मेन्ट एसोसिएसनले बधाई तथा शुभकामना नै बहाना बनाएर भए पनि उद्योग र वाणिज्य क्षेत्रको विषयमा चर्चा गर्नको लागि प्रबुद्ध व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेर गर्दै गर्दाखेरि मलाई पनि यहाँले सम्झिदिनु भयो, मलाई पनि यहाँ बोलाइदिनु भयो र यहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गर्न सक्ने यो अवसर जुटाइदिनु भयो। यसको लागि म मनैदेखि सबैजनालाई कृतज्ञ प्रकट गर्दै म पुनः नमस्कार टक्र्याउँदछु। नमस्कार। हुन त गार्मेन्ट एसोसिएसन 1987मा स्थापना भएको, 36 वर्ष अगाडि, र 1965मा स्थापना भएको एफएनसिसिआई 58 वर्ष अगाडि, यी दुईटै संस्थाका आज अध्यक्षज्यूहरू, एकजना गार्मेन्ट एसोसिएसनका अध्यक्षज्यू मेरा अनन्य मित्र हुनुहुन्छ। हामी एउटै फिल्डमा, एउटै क्षेत्रमा, विशेष गरी निर्यातको एउटै क्षेत्रमा काम गरेर सँगै हुर्केका साथीहरू। त्यसमध्येमा एकजना अध्यक्षज्यू हुनुहुन्छ, गार्मेन्ट एसोसिएसनमा अध्यक्षज्यू हुनुहुन्छ भने मलाई र म जस्ता अरू थुप्रै व्यवसायी साथीहरूलाई औँला समाएर डोर्याउनु हुने, यो निर्यात र औद्योगिक क्षेत्रमा औँला समाएर डोर्याउनु हुने हाम्रा आदरणीय दाजु चन्द्र ढकालजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मेरो नमन। र संयोगले म पनि आज हिजोसम्म, केही समय अगाडिसम्म म यहाँहरू माझ नै रहेर एउटा साधारण व्यवसायी थिएँ भने नेपाल निर्यात परिषदका अध्यक्षज्यू रेशम दाई, मेरो आदरणीय दाजु पनि यहीँ हुनुहुन्छ, मैले यतै देखेको थिएँ। उहाँहरूले मलाई औँला समाएर निजी क्षेत्रको, औद्योगिक क्षेत्रको नेतृत्वमा, विशेष गरी व्यवसायिक क्षेत्रको र निर्यात क्षेत्रको नेतृत्वमा नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि उहाँले धेरै सहयोग गर्नुभयो, धेरै कुराहरू सिकाउनु भयो। यहाँहरू सबै अग्रजहरूले मलाई व्यवसाय गर्न सिकाउनु भयो, व्यवसायमा मलाई फस्टाउन सिकाउनु भयो र निर्यातमा थोरै भए पनि कन्ट्रिब्युसन दिनको लागि, यो राज्यलाई, यो देशलाई थोरै भए पनि कन्ट्रिब्युसन दिनको लागि र थोरै भए पनि रोजगारी सिर्जना गर्नको लागि मलाई एउटा सफल व्यवसाय बनाउनको लागि यहाँहरू सबैजनाको अहम भूमिका छ। यो हलमा उपस्थित हुने सबैजना मेरा सिनियरहरू हुनुहुन्छ, मेरा आदरणीयहरू हुनुहुन्छ। यहाँहरूको सहयोग र यहाँहरूको साथ बिना मैले आज जुन सफलता प्राप्त गरेको छु त्यो सफलता कदापि प्राप्त हुन सक्ने थिएन। र आज समयले मलाई प्रतिनिधि सभा सदस्य, काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभा सदस्य बनाएको छ र यही निजी क्षेत्र, यही उद्योग र वाणिज्य क्षेत्रबाट बामे सर्दै गरेको एउटा तपाईँहरूकै भाइ, तपाईँहरूकै साथी आज देशको नेतृत्व गर्ने राज्यको एउटा जिम्मेवार तहमा पुगेर प्रतिनिधि सभा सदस्य बनेर त्यसमा पनि विशेष गरी संसदीय समितिमा उद्योग तथा वाणिज्य समिति नै हेर्ने जिम्मेवारी पाएको छ। झन्डै झन्डै 58 वर्षपछि एफएनसिआईको अध्यक्षता पाउनु भने हाम्रै अग्रज दाजु र 36 वर्षपछि गार्मेन्ट एसोसिएसनको स्थापनाको 36 वर्षपछि म सँगसँगै काम गर्ने मेरा साथी, उद्योग चलाउने र निर्यात गर्ने मेरा साथी अध्यक्ष हुँदै गर्दा म पनि यहाँहरूकै भाइ साथी, यहाँहरूकै सहयात्री राज्यको एउटा जिम्मेवार तहमा पुगेका छौँ र निजी क्षेत्रलाई चलायमान बनाउनको लागि, विशेष गरी निर्यात क्षेत्रलाई प्रवर्धन गर्नको लागि, निर्यात क्षेत्रलाई सम्वर्धन गर्नको लागि अहम भूमिका खेल्न सक्ने योभन्दा उत्तम समय कहिले आउँछ होला? न त विगतमा आएको मैले देखेको थिएँ, न त आगामी दिनमा आओस् आओस् भन्ने कामना गरौँ, तर आज हामीले प्राप्त गरेको छौँ भने यो सुवर्ण अवसरलाई हामी किन छोड्ने, किन यसबाट चुक्ने? भलै म यहाँहरू उपस्थित मध्ये सबैभन्दा जुनियर होला, समस्या छैन, म यहाँहरूलाई त्यत्तिकै आदर गर्छु जति हिजो गर्थेँ। आज जिम्मेवारीको हिसाबले म प्रतिनिधि सभा सदस्य छु, भोलि अरू पनि जिम्मेवारी मैले वहन गर्नु पर्ला। आजै मात्र प्रतिनिधि सभामा संसदीय समितिहरूको निर्वाचन प्रक्रिया अगाडि बढेको छ र उद्योग वाणिज्य समिति, उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको अध्यक्षमा, सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभामा मैले उम्मेदवारी दावेदार गरेको छु। यो एउटा प्रक्रिया हो। लोकतन्त्रको प्रक्रियामा निर्वाचन हारिन्छ या जितिन्छ त्यो फरक पाटो भयो, तर हारिन्छ भनेर डराएर भाग्नु हुँदैन। त्यसकारण संविधानवादलाई स्वीकार गरेर संविधानवादलाई को अहम भूमिकालाई, महत्त्वलाई महत्त्वपूर्ण कडी ठानेर, महत्त्वपूर्ण विचार ठानेर यो राज्य व्यवस्था र यो संविधानलाई स्वीकारेर स्थापना भएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई सिकाएको कुरा भनेको संविधान सर्वोपरि हो र संविधानवाद सर्वोपरि हो, स्थिति सर्वोपरि हो, कानुनी शासन सर्वोपरि हो भनेर मलाई सिकाएको छ। यहाँहरू अग्रजहरूले पनि मलाई सिकाएको त्यही कुरा हो। त्यही कुरालाई अवलम्बन गर्दै हामीले समितिमा हाम्रो दावेदारी प्रस्तुत गरेका छौँ। टिडिएस 2.5% टिडिएस लगाएको छ। निकै लामो समयदेखि यो निर्यात व्यवसायले झेल्दै गरेको समस्या हो। तर दुःखको कुरो सदनमा त्यस विषयमा कुरा गर्दै गर्दा, सम्बन्धित विभागमा त्यस विषयमा कुरा गर्दै गर्दाखेरि मैले मेरै सहयात्री साथीहरूसँग हातेमालो गर्न पाइनँ। सचिवहरूलाई राखेर कुरा गर्दै गर्दाखेरि, सम्बन्धित मन्त्रीलाई कुरा गर्दै गर्दाखेरि त्यो क्षेत्रका मान्छेले सँगसँगै खोइ त बोल्न आएको, खोइ त यही विषयमा कुरा गरेको, तपाईँ एक्लै आउनुहुन्छ, तपाईँको फरक पाटो भयो, यो इन्ट्रेस्ट फरक छ कि के हो भन्ने सम्मको कुरा आयो। त्यसकारण मेरो अनुरोध के हो भने यस्ता सबै समस्याहरूको लागि सहकार्य गर्नको लागि म त्यहाँ छु, मलाई सम्झिदिनु होला कृपया। सानो प्रयासले हामी धेरै कुरा परिवर्तन गर्न चाहन्छौँ। आजको आयात गत वर्ष, अघिल्लो वर्ष 19 खर्ब थियो, गत वर्ष घटेर सरकारले कन्ट्रोल मेकानिजम उपयोग गर्दै गर्दाखेरि घटेर 16 खर्बको हाराहारीमा आयात भयो र हाम्रो निर्यात 2 खर्ब पुगेको निर्यात झन्डै झन्डै 1.5 खर्बमा सीमित रह्यो। यसर्थ हाम्रो सम्पूर्ण अर्थतन्त्र आयातमा निर्भर छ। यतिखेर निकै लामो समयदेखि, म जन्मिनुभन्दा निकै अगाडिदेखि निर्यातलाई प्रवर्धन गर्नुपर्छ, निर्यातलाई प्रवर्धन गर्नुपर्छ, निर्यात बढाउनुपर्छ भनेर हामीले भाषण गरेको, हामीभन्दा अग्रजले पनि भाषण गरेको हो। तर खोइ त अहिलेसम्म पनि 2 खर्ब कटाउन सकेका छैन, 2 खर्ब माथि जान सकेका छैनौँ, अझै तल घट्दैछ नि त हाम्रो निर्यात। किन त? राज्यको आफ्नो चाहिनुपर्ने जति प्रयास नभएको हुनसक्छ, निजी क्षेत्रबाट पनि गर्नुपर्ने तथा प्रयास नभएका हुन सक्छन्। हामीले एउटा पक्षलाई मात्र दोष दियौँ भनेदेखि कहिले पनि हामीले सफलता हासिल गर्न सक्दैनौँ। जबसम्म आयातमुखी अर्थतन्त्र रहन्छ कुनै पनि देशले प्रगति गर्न सक्दैन। यो तमाम मान्छेले बुझ्नुभएको छ, यो हलमा उपस्थित सबै मान्छेले बुझ्नुभएको छ। र हामी प्रत्येक दिन भन्ने गर्छौँ, हाम्रा अधिकतम युवा शक्ति पढ्नको लागि, अवसरको लागि र रोजगारको लागि विदेशिनु भएको छ, उनीहरूलाई यहाँ रोजगार दिनुपर्छ भनेर भन्छौँ हामी। र हाम्रो दलले पनि त्यसै भन्छ, हामी अहिले नयाँ पुस्ताले पनि त्यसै भन्नुहुन्छ, पुराना दलले पनि त्यसै भन्नुहुन्छ। तर वास्तविकता आजको भोलि नै ती विदेशमा गएका नेपालीहरूलाई यो देशमा रोक्न सक्छौँ त? यो देशमा उनीहरूलाई रोक्दै गर्दाखेरि के चाहिन्छ? रोजगारको लागि उनीहरू यो देशमा रोजगारी, साधारणभन्दा साधारण रोजगारी पाउन नसकेको कारणले विदेशी जानु परेको हो नि, विदेशिनु परेको हो नि त। हाम्रो परिस्थिति त्यस्तो छ नि त। झन्डै झन्डै 22 लाख 23 लाखभन्दा बेसी जनसङ्ख्या विदेशमा रोजगार गरिरहेका छन् र उनीहरूले पठाएको रेमिटान्स हाम्रो पूर्ण अर्थतन्त्रको झन्डै झन्डै 24% कन्ट्रिब्युसन, योगदान त्यो रेमिटान्सबाट चलिरहेको छ। आज हामीले ओभरनाइट यो बन्द गरौँ, कन्ट्रोल मेकानिजम लागू गरौँ र यो देशबाट बाहिर जान नदिउँ भनेर भन्यो भनेदेखि हाम्रो अर्थतन्त्र अगाडि बढ्छ त? अघिल्लो वर्ष सरकारले वैदेशिक मुद्रा हामीसँग न्यून हुन थाल्यो र हामीले आयातलाई रोक्नुपर्छ र कन्ट्रोल मेकानिजम लागू गर्नुपर्छ भनेर केही कुराहरूमा कन्ट्रोल गर्यो, आयातलाई निरुत्साहित गर्ने प्रयास गर्यो र कानुनहरूले केही कुरा रोक्ने प्रयास गर्यो। तर त्यसको असर हाम्रो बजेटमा हामीले देखेका छौँ नि त। गत वर्षको हाम्रो चालु खर्च, गत वर्ष राज्यले खर्च गर्ने चालु खर्च, तलब भत्ता र नगरी नहुने खर्चमा राज्य 20%ले घाटा हुन पुग्यो। यो भनेको राज्यको महत्त्वपूर्ण आय, अर्थतन्त्र आयको महत्त्वपूर्ण आय, राज्यको महत्त्वपूर्ण आय भनेको ट्याक्स र ट्याक्सेसनबाट उठ्ने कुरा हो। तर आयातमुखी अर्थतन्त्रमा राज्यले कन्ट्रोल गर्दै गर्दाखेरि हामी कहाँ सफल हुन सकिन्छ? यसो भन्दै गर्दाखेरि हामीले राज्यलाई अगाडि बढाउनको लागि, सफलता हासिल गर्नको लागि हामीले आयातलाई प्रतिस्थापन गर्नै पर्छ र त्यसको एउटै मात्र विकल्प भनेको निर्यात बढाउनुपर्छ, आत्मनिर्भरता बढाउनुपर्छ र निर्यात बढाउनुपर्छ। योभन्दा अरू कुनै विकल्प छैन। तर गत बजेटमा मन्त्रीज्यूले प्याजमा भ्याट लगाइदिनु भयो। मैले सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग राखेर सोधेको थिएँ किनकि चासोको विषय हो, प्रत्येक नेपालीको भान्सामा, प्रत्येक नेपाली गरिबले, गरिब होस् या धनी होस्, उसको भान्सामा पाक्ने त्यो प्याज हाम्रो देशमा उत्पादन, प्रशस्त उत्पादन छैन, यो देशको उत्पादनले थेग्न सक्दैन। त्यसो हो भने यहाँको उत्पादनलाई प्रश्रय दिनको लागि यो नीति ल्याएको हो भने भ्याट किन लगाएको त भनेर सोध्दै गर्दाखेरि हामीले त आयातमा कन्ट्रोल गर्नु, जहाँ आयात हुन्छ त्यो पोइन्टमा कन्ट्रोल गर्नु, आयातमा ट्याक्स लगाउँ भनेर भनेका थियौँ, मन्त्रीज्यूले भ्याट लगाइदिनु भएछ। अब हेरौँ कुन प्रक्रियाबाट नीति बन्दो रहेछ भने यस्ता कुरामा हाम्रो प्रत्यक्ष हस्तक्षेप चाहिन्छ। यही बजेटले नेपालको निर्यातको अहिले भइरहेको वस्तु निर्यातको सबैभन्दा ठुलो हिस्सा उनजन्य पदार्थबाट, उनजन्य कच्चा पदार्थबाट निर्यात भइरहेको छ, चाहे त्यो रक्स कार्पेट भनौँ या त फेल्ट सामग्री भनौँ। यसै निर्यातको ठुलो हिस्सा, यो 1.5 खर्बको निर्यात हुँदै गर्दाखेरि ठुलो हिस्सा यसले ओगटेको छ। राज्यले यो पाटोलाई बुझेर यसको प्रवर्धनको लागि, कच्चा पदार्थ सहज रूपमा उपलब्ध गराउनको लागि, यसको गुणस्तरता बढाउनको लागि, अन्तर्राष्ट्रिय बजारमा यसको छवि अझ बढाउनको लागि र मार्केटिङ, अधिक धेरै मार्केटिङ गरेर त्यस्ता व्यवसायहरूलाई प्रोत्साहन गर्नको लागि विशेष नीति ल्याउनु पर्थ्यो। मैले सदनबाट बोलेको छु यो विषयमा। निर्यातलाई विशेष प्रवर्धन गर्नुपर्छ र यो क्षेत्रलाई विशेष गरी सम्भावना बोकेका निर्यातजन्य वस्तुको कच्चा पदार्थको सहज उपलब्धता र त्यसको गुणस्तर विकासमा विशेष पहल गर्नुपर्छ भनेर मैले सदनमा बोलेको छु। तर अर्थमन्त्रीज्यूले त्यसैमा भ्याट लगाइदिनु भयो।
मलाई थाहा छैन यसले कसरी निर्यात प्रवर्धन हुन्छ र हामीले कसरी आयातलाई प्रतिस्थापन गर्छौँ भनेर मलाई थाहा छैन। तर हामीले यसमा विशेष चासोसहित यस्ता नीतिहरू सुधार गर्नको लागि हामीले पहल कदमी गर्नुपर्छ। र सिर्फ हामीले राज्यले मात्र गर्छ भनेर छोड्यौँ भने, ब्युरोक्रासीले मात्र गर्छ भनेर छोड्यौँ भने र पर्टिकुलर एउटा मन्त्रीले मात्र गर्छ भनेर छोड्यौँ भने यो कदापि सक्सेस हुने छैन। तपाईँ हामी जस्ता निजी क्षेत्रलाई बुझेका र उद्योग क्षेत्रलाई बुझेका र व्यवसायलाई बुझेका साथीहरूले कस्ता कस्ता नीतिमा हामीले काम गऱ्यौँ, क्लोजली बसेर काम गऱ्यौँ भने मात्र हामी सुधार गर्न सक्छौँ भन्ने कुरामा आज त्यो पहल कदमी गर्नको लागि हामीलाई अवसर छ। त्यसकारण म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, ती विषयहरूमा हामीले यो अवसर गुमाउनु हुँदैन र हामी हातेमालो गरेर अगाडि बढ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हामीले आज सुरु गर्दै गर्दाखेरि ती उद्योग फस्टाउनको लागि, व्यवसाय फस्टाउनको लागि हामीले जति चाँडो नीति बनाउन सक्यौँ त्यति धेरै उद्योग र व्यवसाय फस्टाउन सक्छन् र हामी आत्मनिर्भरतातिर अगाडि बढ्न सक्छौँ। आज हामीले भन्ने गरेका छौँ, प्रत्येक व्यवसायीले पनि भन्ने गर्नुभएको छ, हामीसँग मेन पावर, श्रम गर्ने श्रमिकहरूको अभाव भएको छ भनेर हामीले भन्ने गरेका छौँ। राज्यले पनि त्यही भन्ने गरेको छ। तर हामीले अर्को पाटो सोचेका छौँ त, हामीलाई चाहिने ती श्रमिकहरू, हाम्रो उद्योग सञ्चालनको लागि चाहिने ती श्रमिकहरूको न्यूनतम पारिश्रमिक हामीले सहज रूपमा तोक्न सकेका छौँ अथवा तोकिरहेको पारिश्रमिकले त्यो श्रमिकको जीविका उपार्जन हुन्छ कि हुँदैन, उसले आफ्ना सन्तानलाई पढाउन सक्छ कि सक्दैन यो देशमा रहेर र आफ्नो जीविका उपार्जन महिनाभरि काम गरेर आफ्ना छोराछोरीलाई खाना दिन सक्छ कि सक्दैन, यो पाटो पनि हामीले हेर्नुपर्छ। यो पाटो राज्यले पनि हेर्नुपर्छ र जिम्मेवार भएर हामीले पनि हेर्नुपर्छ। जब हामीले यहाँ रोजगारी सिर्जना गर्दै गर्दाखेरि ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ अवसर सिर्जना गर्दै गर्दाखेरि उनीहरूले आर्जन गरेको आयले उनीहरूको जीविकोपार्जन हुन्छ भने, उनीहरूले बचत गर्न सक्छन् भने तब मात्र उनीहरूलाई रोक्न सक्ने वातावरण बन्छ। नत्र एक कुरो हामीले श्रम शक्ति चाहिँ कम भयो, हामीसँग उपलब्ध भएन भन्यौँ र हामी जवाबदेही भएन भनेदेखि र ती श्रमिकहरूलाई यहाँ सेवा उपलब्ध, उनीहरूको जीवन निर्वाह गर्नको लागि त्यो वातावरण सृजना गर्न सकेन भने न राज्यले रोकेर रोकिन्छ न तपाईँ हामीले रोकेर रोकिन्छ। आज जति उपलब्ध छन् भोलि झन् ती घट्दै जानेछन् र एक दिन हामीसँग आज उपलब्ध भइरहेका उद्योग धन्दाहरू पनि बन्द हुनेछन्। सँगसँगै अर्को कुरा, उद्योगी र व्यवसायीहरू भनेको रातारात सिर्जना गरिने कुरा होइन। राज्यको नीति, बजारको वातावरण र विश्व बजारको वातावरण सँगसँगै त्यसमा लगानी गर्न सक्ने निकै ठुलो हिम्मत, निकै ठुलो छाती चाहिन्छ। यसै त सम्पूर्ण अर्थतन्त्रमा उद्योग क्षेत्रबाट जमाजमी 14% कन्ट्रिब्युसन छ, त्यसमा पनि उत्पादनमूलक उत्पादन उद्योगबाट 5% मात्र कन्ट्रिब्युसन छ। हामी एकातिर 25% नेपाली दाजुभाइहरूले कन्ट्रिब्युसन गरेको रेमिटान्सबाट देश चलाइरहेका छौँ र हाम्रो जुन क्षेत्रको कन्ट्रिब्युसन अर्थतन्त्रमा कन्ट्रिब्युसन हुनुपर्थ्यो 25%, 20देखि 25% कन्ट्रिब्युसन हुनुपर्थ्यो, त्यो कन्ट्रिब्युसन गर्नुपर्ने क्षेत्र चाहिँ 5% खुम्चिएको छ। अब यो ओभरनाइट हामीले भाषण गरेर त परिवर्तन हुने होइन नि त। तपाईँ हामीले उद्योग धन्दा बढाउन सक्यौँ, उत्पादकत्व बढाउन सक्यौँ र रोजगारी बेसी सिर्जना गर्न सक्यौँ भने मात्र ती विदेशी नै श्रमिकहरूलाई यहाँ रोक्न सक्छौँ र हामीले हाम्रो उत्पादकत्व बढाउन सक्छौँ। यसले यो प्रक्रियाको लागि राज्यसँग सँगसँगै हातेमालो गरेर हामीले नीतिमा थुप्रै काम गर्नु छ। यदि त्यसो गर्न सकेनौँ भने हामीले सोचे जस्तो, अपेक्षा गरे जस्तो प्रगति हासिल गर्न सक्दैनौँ, लक्ष्य हासिल गर्न सक्दैनौँ। अनि आज यहाँ यो हलमा उपस्थित प्रत्येक अग्रजहरूका छोरा या छोरी विदेशमा हुनुहुन्छ, मेरो छोराछोरी पनि भोलि मलाई छोडेर जानुहुन्छ भने यो पुस्ता लगभग सकिन लागेको छ र आगामी पुस्तालाई यहाँ रोक्नको लागि, यही देशमा रहनको लागि र यो देश बनाउनको लागि, यो माटो बनाउनको लागि तपाईँ हामीले गर्ने सानोभन्दा सानो कन्ट्रिब्युसन एउटा इँट थपिन्छ भने किन काम नगर्ने हामी? त्यसकारण यो समय आएको छ, समय निकै घर्किसकेको छ। त्यसकारण हामी सबैले हातेमालो यो विषयमा हातेमालो गर्नको लागि निकै ढिलो भइसकेको छ। यो बाहेक म एउटा उदाहरण प्रस्तुत गर्दैछु। भर्खरै सदनमा सरकारले ई कमर्स व्यवस्थापनको लागि बिल प्रस्तुत गरेको छ। संसार आइटीलाई इन्डस्ट्री बनाएर, गेग इन्डस्ट्रीलाई अपनाएर त्यसलाई व्यवस्थापन गरेर कहाँ पुगिसक्यो? आज संसार एआईले चल्ने अवस्था भइसक्यो। निकै अगाडि ई कमर्स बिल आइसक्नु पर्थ्यो, ई कमर्सलाई व्यवस्थापन गरिसक्नु पर्थ्यो। ढिलै भए पनि सरकारले को चेत खुलेको छ र यतिखेर ई कमर्स बिल प्रस्तुत गरेको छ। तर सरकार फेरि पनि कन्ट्रोल मेकानिजममा ध्यान दिइरहेको छ। यो ई कमर्स बिलले त्यस्ता उद्यमीहरू जसले आज व्यवसाय गरिरहेका छन्, जसले अनलाइनको माध्यमबाट उपयोग गरेर व्यवसाय गरिरहेका छन्, उनीहरूलाई सहज रूपमा काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने हो। संसारभरिको पेमेन्ट गेटवे खोल्नुपर्ने हो र संसारभरि सामान डेलिभरी गर्नको लागि सहज वातावरण सिर्जना गर्नुपर्ने हो। र यो प्रक्रियामा काहीँ गल्ती भइगयो भनेदेखि कन्ट्रोल मेकानिजम गर्दै गर्दाखेरि राज्यले जेल हाल्ने कुरा लगेको छ, जेल हाल्ने कुरामा सँग लगेर जोडेको छ। त्यहाँ 2 वर्ष, 2.5 वर्ष, 3 वर्षसम्मको जेलको व्यवस्था गर्ने प्रयास गरेको छ। मैले अघि नै भने, व्यवसायहरू रातारात स्थापना गर्ने होइन, फ्याक्ट्रीबाट उत्पादन हुने होइनन्। निकै ठुलो हिम्मत र निकै ठुलो छाती भएका, निकै ठुलो साहस भएका मान्छेहरूले मात्र व्यवसाय गर्न सक्छन् र सफलता प्राप्त गर्न सक्छन्। त्यसरी सफलता प्राप्त गरिरहेका थोरै व्यवसाय जम्मा जम्मी 5.5% कन्ट्रिब्युसन गर्न सक्ने मात्र उद्योगिक व्यवसाय हुँदै गर्दाखेरि तिनीहरूलाई बढाउनुको सट्टामा, तिनीहरूको उद्योग धन्दा बढाउनुको सट्टामा राज्यले अझै कन्ट्रोल गरेर अझै जेल हाल्नेसम्मको कानुन बनाएर त्यसलाई निरुत्साहित गर्ने प्रयास गरेको छ। इ कमर्स बिललाई अझ समृद्ध बनाउनको लागि, व्यवस्थित बनाउनको लागि B2B, B2C र C2C, C2B र C2G सम्मकोलाई त्यसलाई बुझेर त्यो अहिले बनाएको बिल फेरि अर्को 10-15 वर्षमा संशोधन गर्नु नपर्ने गरी हामीले ल्याउन सक्यौँ भने, इ कमर्सलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने तपाईँ हामीले गरिरहेको व्यवसाय संसारभरि फैलाउन निकै सहज हुन्छ। यो सँगसँगै जोडेको यो प्रयासमा म र मसँग जोडिएका अरू माननीय सांसदहरूले महत्त्वपूर्ण महत्त्वपूर्ण समय दिएर यसमा काम गरिरहेका छौँ। तर मैले पुनः दोहोऱ्याएँ, हाम्रो एक्लो प्रयासले यो सम्भव हुँदैन। हुन त मैले अघि सुने, यहाँ गार्मेन्ट एसोसिएसनका पदाधिकारीज्यूहरू साथीहरूले पनि आज यस विषयमा छलफल गर्नुभयो भनेको मैले सुने र यस विषयमा मैले विशेष गरी यसलाई ड्राफ्ट गर्ने सचिवज्यूहरूसँग पनि मैले कुरा गरेको छु, सम्बन्धित मन्त्रालयसँग पनि हामीले बसेर छलफल गरेका छौँ। तर उहाँहरूको बुझाइ फरक छ। उहाँहरूले हेर्दै गर्दाखेरि विशेष गरी यसलाई यो बिलको माध्यमबाट व्यवसायको उत्थान गर्नु, व्यवसायलाई एकदमै फलाउनु फुलाउनुको सट्टामा यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने मेन्टालिटीबाट यो बिल ड्राफ्ट भएको छ। तर तपाईँ हामीले र विशेष गरी मैले अघि नै दाजुलाई सोधेको थिएँ एफएनसिआईमा IT wings हेर्ने को हुनुहुन्छ भनेर, त्यो विङ्स हेर्ने उहाँहरूसँग रहेर, सिएनआईसँग रहेर र गार्मेन्ट एसोसिएसन र अरू निर्यातजन्य सङ्घका साथीहरूसँग रहेर हामीले यस विषयमा छलफल गऱ्यौँ भनेदेखि हामीले यसलाई समृद्ध बनाउन धेरै काम गर्न सक्छौँ। यो देशभित्र विशेष गरी कोभिडपछि अनलाइन बिजनेस अत्याधिक धेरै प्रचलनमा आएको छ, तर यसलाई व्यवस्थित नगर्दै गर्दाखेरि हामी ठगिने र यो व्यवसाय आफै घाटामा जाने, आफै हराएर जाने पनि एकदमै यसमा व्यक्तित्व अत्याधिक धेरै बढेको छ। यसलाई व्यवस्थित गर्नको लागि यो बिल आउने बित्तिकै हामीले एउटा कुरा खोजी गऱ्यौँ। यो देशको राष्ट्रिय नीतिले, यो देशको केन्द्रीय नीतिले प्रपर एड्रेसिङ सिस्टम लागू गरेको छ कि छैन, कानुन बनेको छ कि छैन भनेर हामीले खोजी गऱ्यौँ। त्यो मेरो प्रयासमै खोजी भयो, तर दुर्भाग्य देशको मुख्य नीतिमै देशको कुनै पनि एड्रेस म्यापिङ गर्ने काम भएकै छैन रहेछ। कुनै कुनै पालिकाहरूमा भएको रहेछ, तर त्यो पालिकाको आफ्नो प्रयासमा र डोनरहरूको कन्ट्रिब्युसनमा मात्र भएको रहेछ। देशैभरि युनिफर्म रूपमा लागू गर्नुपर्ने त्यो प्रपर एड्रेसिङ सिस्टम लागू नगर्दै गर्दाखेरि यो इ कमर्स, हामीले इ कमर्स व्यवसायलाई कसरी फस्टाउन सक्छौँ? कुनै पनि कस्टमरले अर्डर गरेको सामान उसको घरसम्म पुग्नको लागि प्रपर एड्रेसिङ सिस्टम नहुँदै गर्दा डेलिभरी सिस्टमले कसरी काम गर्न सक्छ? यी यावत विषयहरूमा हामी छलफल गरिरहेका छौँ र हामीले यी सबैलाई एकैचोटि जोडेर राष्ट्रिय नीतिमा जोड्ने प्रयास गरेका छौँ। यस्ता विषयहरूमा छलफल गर्दै गर्दाखेरि हामीले एक्लै प्रयास गऱ्यौँ भने यो सफल हुन सक्दैन। यहाँहरूसँग प्रत्यक्ष जोडिएर हामी, म र मेरो टिम यस सम्बन्धमा छलफल गर्न चाहन्छ र यस्ता अरू पनि प्रगतिशील बिलहरूमा, प्रगतिशील कानुनहरूमा हामीले सँगसँगै काम गऱ्यौँ भने चाँडो हामीले गन्तव्य हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यहाँहरू सबैलाई पनि त्यस्तै लाग्छ भन्ने मैले महसुस गरेको छु। हामी कम विकसित देशबाट चाँडै नै 2026मा विकसित राष्ट्रमा अपग्रेड हुँदैछौँ। हामीले यस विषयमा छलफल गरेका थियौँ र अहिले निर्यातमा जुन सहुलियत प्राप्त गरिरहेका छौँ विश्व बजारमा, हामी एलडिसीबाट अपग्रेड भइसकेपछि ती सहुलियतहरू प्राप्त गर्न नसक्ने अवस्था रहन्छन्। त्यतिखेर हामीलाई सशक्त रूपमा बाइल्याटरल र मल्टिल्याटरल नेगोसिएसन गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू चाहिन्छन्। त्यसको विकास हामीले गर्नुपर्छ, निजी क्षेत्रले गर्नुपर्छ। एफएनसिआई, सिएनआई, गार्मेन्ट एसोसिएसन, इकोन, यी सबै निर्यातसँग जोडिएका फिन, वस्तुगत सङ्घहरू हामी सबै मिलेर त्यस्ता श्रमहरू, त्यस्ता क्षमतावान व्यक्तिहरूलाई विकास गर्न सक्यौँ भने यो देशको लागि, तपाईँ हाम्रो व्यवसाय संसारभरि प्रवर्धन गर्नको लागि हामीले अरू राष्ट्रसँग नेगोसिएसन गर्न सक्ने त्यो क्षमतावान व्यक्तित्वहरू विकास गर्न सक्यौँ भने मात्र हामीले अपेक्षा गरे अनुसारको लक्ष्य हासिल गर्न सक्छौँ। त्यसकारण यी विषयहरूमा पनि हामीले सँगसँगै मिलेर काम गर्नु छ। बोल्नुपर्ने विषयहरू थुप्रै छन्, यहाँहरूसँग अन्तर्संवाद गर्नुपर्ने विषयहरू थुप्रै छन्, तर आज मैले अघि नै भने संसदीय समितिमा उम्मेदवारी दर्ता गरिएको छ। त्यस विषयको तयारीको लागि पार्टीमा संसदीय दलको छलफल चलिराखेको छ। म 6 बजे नै आइपुगिसकेको थिएँ, यहाँहरूले मलाई 6 बजे आमन्त्रण गर्नुभएको थियो, तर कार्यक्रममै हामीले 1 घन्टा ढिलो गऱ्यौँ, यो दुर्भाग्य हो हाम्रो। आगामी दिनमा कार्यक्रम समयमा सुरु गरेर म अलिक बेसी समय यहाँहरूसँग रहन पाउँथेँ कि भन्ने लागेको थियो, तर आज योभन्दा बेसी यो यहाँहरूमाझ रहन सकिनँ, यहाँहरूको अरू विषयहरू सुन्न सकिनँ। तर मैले बाचा गरेको छु, मलाई जहिले बोलाउनुहोस्, जहाँ बोलाउनुहोस्, जसरी छलफल गर्न चाहनुहुन्छ बोलाउनुहोस्, जुनसुकै समयमा विशेष गरी उद्योग र व्यवसायको जुनसुकै विषयहरूमा संवाद गर्नको लागि मलाई जहाँ जसरी बोलाउनु भए पनि आफ्नो भाइ सम्झेर बोलाउनुहोस्, म यहाँहरूमाझ उपस्थित हुनेछु र आज यहाँ यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।